जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। यही माघ 12 गते तदनुसार 25 जनवरी 2025 को दिन पर्न गइरहेको षट्तिला एकादशीको के महिमा छ, किन यो एकादशी अति नै महत्त्वपूर्ण छ भन्ने विषयमा म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। र यो दिनको जप, ध्यान, तपस्या र दानको अति नै ठुलो महिमा रहेको कारणले गर्दाखेरि हामी सम्पूर्ण हिन्दू सनातनहरूले यस षट्तिला एकादशीको महिमाको कथा श्रवण, स्मरण र भगवान श्री हरिनारायणको ध्यान गर्नाले युगौं युग जन्म जन्मदेखि थुप्रिएर चुलिएर रहेका पाप मोचनको उत्तम समय, उत्तम घडी आएको कुरा यस माघ महात्म्य सँगसँगै पर्न गइरहेको षट्तिला एकादशीको महिमा म तपाईहरूलाई बताउन गइरहेको छु। र यो महिमा बताउनुभन्दा अगाडि हामी सम्पूर्ण हिन्दू सनातन भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। 25 जनवरी 2025 तदनुसार 12 माघ 2081 को दिन पर्न गइरहेको षट्तिला एकादशी शनिबारे एकादशीको पञ्चाङ्ग कस्तो छ त्यो दिन सर्वप्रथम मनन गरौँ। षट्तिला एकादशी तिथि शनिबारको दिन अनुराधा नक्षत्र 12 बजेर 37 मिनटसम्म रहन्छ अस्ट्रेलियाको लागि भने 12 बजेर 37 मिनट पछाडि ज्येष्ठा नक्षत्रमा चन्द्रमाको प्रवेश हुन्छ। अनुराधा नक्षत्र शनिकै नक्षत्र हो भने ज्येष्ठा नक्षत्र बुध ग्रहको नक्षत्र हो र गण्डान्त नक्षत्र पनि हो। र पहिलो योग छ वृद्धि योग, 10 बजेर 39-40 मिनटसम्म रहन्छ बिहानको भने त्यस पछाडि ध्रुव योग सुरु हुन्छ। वृद्धि योग बुध ग्रहको योग हो, जुन मेरो भिडियोमा तपाईहरूले पाउन पनि सक्नुहुनेछ। जसले मेरो युट्युब च्यानलमा हेर्नुभएको छ उहाँहरूलाई वृद्धि योगको बारेमा मैले व्याख्या गरेको छु र ध्रुव योगको बारेमा पनि व्याख्या गर्नेछु। यो योग भनेको केतु महाराजको योग हो। त्यस्तै गरी त्यो दिन पहिलो करण परेको छ बाबा करण, जुन चाहिँ 1 बजेर 33 पिएमसम्म दिउँसो रहन्छ भने त्यस पछाडि बालव करण, चन्द्रमाको करण सुरु हुन्छ। पहिलो करण बब करण सुरु हुन्छ, जुन चाहिँ सूर्यको करण हो भने दोस्रो करण भनेको बाबा करण, जुन चाहिँ चन्द्रमाको करण हो। र नेपालको लागि यो दिनको पञ्चाङ्ग भनेको एकादशी तिथि, अनुराधा नक्षत्र, शनिबार, वृद्धि योग छ। नेपालको लागि माघ 11 गते सायं 7 बजेर 43 मिनटमा एकादशी तिथि सुरु हुन्छ भने भोलिपल्ट बेलुका 8 बजेर 50 मिनटमा यसको एकादशी तिथि समाप्त हुन्छ। र यो तिथिको महिमा रह्यो। यो दिन शनिबार एकादशी अति नै अति नै महत्त्वपूर्ण रहेको छ। शनिबार एकादशी भनेको सीमितता, सङ्घर्ष, जीवनमा अभाव, दबाव र सङ्घर्षको लागि अति नै मेहनत गर्नेहरूको लागि शनिबारे एकादशीको स्मरण अति नै महत्त्वपूर्ण हुन्छ। जो जसलाई दबावबाट, अभावबाट, सङ्घर्षबाट, चुनौतीबाट उत्पन्न भएका समग्र समष्टिगत समस्याहरूबाट मुक्ति प्राप्त गर्नको लागि शनिबारे एकादशी अति नै महत्त्वपूर्ण छ। किनकि शनिलाई कर्मको कारक मानिन्छ, शनिलाई समयको कारक मानिन्छ र शनिले नै के गर्नुहुन्छ भने सम्पूर्ण कर्मफला प्रदान गर्नुहुन्छ। उहाँ न्यायाधीश सरह यो पृथ्वीमा, यो मानव जगतमा उहाँको भूमिका रहेको छ। र सम्पूर्ण एकादशीहरूको प्रश्न गर्ने क्रममा देवकी नन्दन भगवान श्रीकृष्णलाई कुन्ती नन्दन युधिष्ठिर प्रश्न गर्नुहुन्छ, धर्मराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे देवकी नन्दन, मैले तपाईले भनेका अघिल्ला एकादशीको महिमा त बुझेँ, पुत्रदा एकादशीको महिमा त बुझेँ, अब यो माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई के नामले चिनिन्छ, यसको के महिमा छ, हे देवकी नन्दन, हे माधव, हे केशव, मलाई यसको महिमा बताइदिनु पर्यो भनेर धर्मराज, धर्मका ज्ञाता युधिष्ठिर प्रश्न गर्नुहुन्छ र भगवान श्रीकृष्ण उत्तर दिनुहुन्छ, हे युधिष्ठिर, हे नर्पश्रेष्ठ, यो एकादशीलाई षड्तिला एकादशी भनिन्छ र यो एकादशीको के महिमा छ भन्ने विषयमा भगवान श्रीकृष्ण युधिष्ठिरलाई मिठो कथा प्रस्तुत गर्नुहुन्छ र कथा वाचक भगवान श्रीकृष्ण र कथाको श्रोता हुनुहुन्छ युधिष्ठिर। जब भगवान कथा भनिरहनु भएको छ र युधिष्ठिर कथा श्रवण गरिरहनु भएको छ भने कथाको मर्म सामान्य हुन सक्दैन, कथाको सम्पूर्ण भाव सामान्य हुन सक्दैन र हामीले यसमा मनन गर्नुपर्ने हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्राचीन कालमा एक ब्राह्मणी हुनुहुन्थ्यो र ब्राह्मणी अति नै विष्णु भक्त हुनुहुन्थ्यो। उहाँ भगवान विष्णुको सेवा, आराधना, पूजा, वन्दनामा सधैँ तल्लीन रहनुहुन्थ्यो र उहाँ ब्राह्मणीले सधैँ नै भगवान विष्णुको उत्तम सेवा, वन्दना, ध्यान, तपस्या गर्नुहुन्थ्यो। त्यसका बावजुद पनि ब्राह्मणीले भने अन्नको दान गरिरहनु भएको थिएन। ब्राह्मणीलाई अन्नको दान गर्ने भन्ने बित्तिकै ठुलो सङ्कटको घडी आइलाग्दथ्यो। यो सम्पूर्ण कुरा देखेर भगवान विष्णु एक दिन ब्राह्मण रूपी भिक्षुको स्वरूप लिएर ब्राह्मणीको समीप आइपुग्नुभयो। ब्राह्मणीले भिक्षुलाई देख्नुभयो र भगवान ब्राह्मण रूपी भगवान विष्णु ब्राह्मणीसँग चाहिँ अन्नको याचना गर्नुहुन्छ। हे ब्राह्मणी, मलाई साह्रै भोक लागेको छ, मलाई केही खानेकुराहरू दिनुहोस्। तर पनि ती विष्णु भक्त ब्राह्मणीले ब्राह्मण रूपी विष्णुलाई केही पनि खानेकुराहरू दिनुहुन्न। उहाँले नदिइसकेपछि ब्राह्मण भन्नुहुन्छ, तपाईँको यो दान नगर्ने, अन्न नखुवाउने, अरूलाई भोजनले तृप्ति नगराउने जुन बानी छ, यो बानीले गर्दाखेरि तपाईँलाई अति नै ठुलो सङ्कट पर्न सक्छ। र समय बित्दै बित्दै गयो। जसै ब्राह्मणीको अन्तिम दिन आए, ब्राह्मणी परमधाम जानुभयो, वैकुण्ठ लोक जानुभयो। वैकुण्ठ लोक पुगिसकेपछि विष्णुको लोक अति नै सुन्दर रमणीय एक आश्रम पनि ब्राह्मणीलाई मिल्यो। तर त्यो आश्रममा खानेकुरा भने थिएन। जसै त्यो आश्रममा खानेकुराहरू केही पनि नपाएपछि ब्राह्मणीलाई साह्रै शोक पर्यो, पीडा पर्यो र आफूले गरेको दान, तप, धर्मको सम्पूर्ण फल प्राप्त गरे पनि, आलिशान बङ्गला प्राप्त गरे पनि खाना नभएको देखिसकेपछि ब्राह्मणीलाई साह्रै शोक पर्यो र भगवान विष्णुलाई वैकुण्ठमा गएर प्रश्न गर्नुभयो, हे हरि, मैले गरेको यति सम्पूर्ण दान, तप, धर्मको कारण पनि मेरो यो आश्रममा के भयो? अन्न छैन, खानेकुराहरू छैन, यसको के रहस्य होला भनिसकेपछि भगवान विष्णु ब्राह्मणीलाई भन्नुहुन्छ, हे ब्राह्मणी, तिमीले पृथ्वी लोकमा कुनै पनि अन्नको दान नगरेकोले यो अवस्था आएको हो र यसको उपाय के छ भनेर ब्राह्मणीले भगवान विष्णुसँग सोधिसकेपछि भगवान विष्णु आफ्नै मुखारविन्दबाट ब्राह्मणीलाई भन्नुहुन्छ, हे ब्राह्मणी, माघ महिनाको कृष्ण पक्षको एकादशी भनेको षड्तिला एकादशी हो र यो षड्तिला एकादशीको दिन तिलको प्रयोग गरेर स्नान गर्नाले, तिलको भोजनको सेवन गर्नाले अथवा चाहिँ तिलको धुलो शरीरमा लेपन गर्नाले, त्यस्तै गरी तिलको जलदान प्रदान गर्नाले यो तिम्रो जति पनि अन्न दान नगरेको बाधा, श्राप अथवा चाहिँ तिम्रो जति पनि कर्म थियो, जति पनि यो पाप कर्म थियो, त्यो चाहिँ सम्पूर्ण मोचन हुन्छ भनिसकेपछि ती ब्राह्मणीले माघ कृष्ण एकादशीको दिन यो उपाय गर्नुभयो र उहाँलाई अन्नले वैकुण्ठमा भरिपूर्ण जीवन मिल्यो भन्ने कथाको साथ यो भागमा पाइन्छ। र हामीले सरसर्ती हेर्ने हो भने हामी ज्योतिष पण्डितहरूले तपाईहरूलाई चाहिँ व्रत गर्नुहोस् व्रत गर्नुहोस् भन्दाखेरि या गुरुजी हरेक एकादशी व्रत गर्ने, पृथ्वी लोकमा त भोग गर्न आएको, चैन गर्न आएको, मौज गर्न आएको, यहाँ व्रत गरेर पेट मारेर के हुन्छ भन्ने प्रश्नहरू छ। कुरा सही पनि हो, यो पृथ्वी लोकमा भोगै गर्न आएको हाम्रो शरीरले, र शरीर रहेसम्म भोग हुन्छ। शरीरमा शक्ति सकिसकेपछि, शरीर कमजोर भइसकेपछि भोगको बिन्दु हराउने गर्छ। र यसमा सबभन्दा पहिला म तपाईलाई ज्योतिषीय कुरा गर्छु। ज्योतिषीय रूपमा सूर्यको सञ्चरण मकर राशिमा भइरहेको छ र चन्द्रमाकै नक्षत्रमा भइरहेको छ। चन्द्रमाको नक्षत्र श्रावण नक्षत्रमा सूर्यको सञ्चरण भइरहेको छ, जुन चाहिँ चन्द्रमाको नक्षत्र हो। चन्द्रमाले नै यो पृथ्वीमा अन्न, खाना, सम्पूर्ण कुराहरू प्रदान गर्नुहुन्छ। बिउ भएर मात्रै हुँदैन, त्यो बिउ बिजनहरूलाई, ती वनस्पतिहरूलाई जबसम्म पानी प्राप्त हुँदैन, त्यो पानी भएन भने त्यो अङ्कुरण, यो सृष्टि, यो जीव जगत बस्न सक्दैन। यस कारणले गर्दा चन्द्रमा भनेको जल हो, चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको माता हो, चन्द्रमा भनेको पृथ्वी हो, चन्द्रमा भनेको वनस्पतिहरू हुन् र चन्द्रमा भनेको समाज हो, जो समाजले खाद्य पदार्थहरू खाएर जुन जीव जीवात्माहरूले सजीव प्राणीहरू हुनुहुन्छ त्यो सबै चन्द्रमाको क्षेत्रभित्र आउनुहुन्छ, जसमा जीवहरू रहन्छ। र त्यो जीवहरू भनेको समग्रतामा चन्द्रमाले प्रेजेन्टेसन गर्नुहुन्छ र सूर्य चन्द्रमाको नक्षत्रमा हुनुहुन्छ, जीवलाई खुवाउने नक्षत्रमा हुनुहुन्छ, जीवलाई शान्ति प्रदान गर्ने नक्षत्रमा हुनुहुन्छ। श्रावण नक्षत्र सम्पदाको नक्षत्रमा हुनुहुन्छ भगवान सूर्य। र चन्द्रमा गएर कहाँ हुनुहुन्छ? शनिको नक्षत्रमा हुनुहुन्छ, अनुराधा। जब सूर्य दिने मोडमा हुनुहुन्छ, जनतालाई सेवा गर्ने मोडमा हुनुहुन्छ, प्रकृतिलाई उत्पादन गर्ने मोडमा हुनुहुन्छ र परिश्रम गर्ने मोडमा हुनुहुन्छ, चन्द्रमा नीच हुनुहुन्छ वृश्चिक राशिमा। चन्द्रमा वृश्चिक राशिमा नीच हुनुहुन्छ र चन्द्रमाले के भन्नुहुन्छ? होइन, लोक जगतलाई दिन हुँदैन, यो आफूले भोग गर्नुपर्छ, आफूले भोग गर्नुपर्छ। जति खाइन्छ खाइन्छ, नभए त्यो बाँकी चिजहरू आफूले लगानी गर्नुपर्छ। लगानी गरेर पैसामा पैसा प्राप्त गर्नुपर्छ, धनले धन आर्जन गर्नुपर्छ, आफ्नो लागि गर्नुपर्छ, मेरो लागि गर्नुपर्छ, अरूको लागि गर्नु पर्दैन। जसै गरी ब्राह्मणीले ब्राह्मण भेषमा आउनुभएको भगवान विष्णुलाई पनि अन्न दिन सक्नु भएन, आफ्नो घरको सम्पदा दिन सक्नु भएन। त्यसै गरी मन के छ भने नीच छ, आत्मा उच्चको छ, ब्राह्मणीमा कुनै कमी छैन। र शब्द पनि हेर्नुहोस् है, ब्राह्मणी मकर राशि पनि स्त्री जातिको राशि, वृश्चिक पनि स्त्री जातिको राशि, जोर राशिहरू सबै स्त्री जातिको राशि। र भगवान श्रीकृष्णले उदाहरणको लागि पनि ब्राह्मणी लिएर आउनुहुन्छ, जुन ब्राह्मणी स्त्री जाति भनेको सिर्जना गर्न सक्ने पृथ्वीको यो क्षेत्रबाट लिएको जुन जीव जीवात्मा रिसोर्सहरू छ, सम्पदाहरू छ, खाद्यान्न छ, त्यो खाद्यान्नको वितरण नगर्नु, लुकाएर राख्नु, सञ्चित गर्नु, आफ्नो एकलौटी बनाउनु भन्ने कुराको जुन महिमा छ, त्यो महिमा चाहिँ त्यसो नगर्नुहोस् है, तपाईलाई अर्को लोकमा चाहिँ गएर ठुलो अनिष्ट हुन्छ भन्ने कुराको सन्देश षट्तिला एकादशीले दिएको छ। र हामीले सरस्वती जीवनमा पनि हेर्नुपर्छ। माघ महिना वृश्चिक राशिको जन्म छ भने मानिसहरूमा सम्पदा स्रोत त आउँछ, तर यिनीहरू अति नै लोभी हुन्छन्। लोभको भाँडो कहिले भरिँदैन। यिनीहरूसँग खानेकुरा घरमा आएका पाहुनालाई पनि नखुवाइकन पठाउन सक्ने क्षमता हुन्छ। यिनीहरूले आफ्नो लगानी, आफूलाई पैसा, आफूलाई फाइदा हुँदैन भने लगानी पनि गर्दैनन्। आफूलाई चिजबिजहरू कतैबाट प्राप्त हुँदैनन् भने दिन पनि खोज्दैनन्। यो कारणले गर्दा यो सम्पत्ति भनेको माताले तपाईहरूलाई दिनुभएको सम्पत्ति भनेको सम्पूर्ण निमुखाहरूलाई पनि समान बाँड्नु सही भनेको। जसै तपाईलाई चन्द्रमा वृश्चिक राशिमा जान्छ, सम्पदा आउँछ, तर मान्छेको स्वभाव के हुन्छ भने लोभी स्वभाव हुन्छ, अरूलाई दिन खोज्दैनन्, अरूसँग साझा गर्न खोज्दैनन्, बरु सम्पदा बेकार फाल्न रेडी हुन्छन् तर साझा गर्दैनन्। यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने अन्न दोष लाग्दछ।
सम्पदा दोष लाग्दछ र पछि गएर तपाईको शरीरमा विभिन्न खाले रोगहरू उत्पादन हुन्छन् है, जलजन्य रोगहरू उत्पादन हुन्छन् है भन्ने कुराको सम्पूर्ण महिमा यसमा रहेको छ। र जो जो वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूलाई त यो अति नै महत्त्वपूर्ण छ। र जो जो वृश्चिक राशिमा ग्रहहरू पनि छन्, कसैको शनि होला, शनि आइसकेपछि त एकदम पब्लिक वेल्थहरू नै कलेक्ट गर्ने भन्ने हुन्छ। चन्द्रमा आयो भने चाहिँ पब्लिक फन्डहरू कलेक्ट गर्ने भन्ने हुन्छ, सहकारीको सम्पत्ति अथवा चाहिँ क्लब घरहरूको सम्पत्ति अथवा चाहिँ तपाईहरूको समूहहरूको सम्पत्ति अथवा चाहिँ वंशजको सम्पत्ति, पैतृक सम्पत्तिहरू कलेक्ट गर्ने, एक्लोले भोग गरे बापत लागेको दोष निवारण गर्ने अति नै अति नै पावन घडी भनेको यो षट्तिला एकादशी हो, जसमा आत्मा उच्चको छ तर मन नीचको भएको कारणले गर्दाखेरि हामी सम्पूर्णले जति पनि सम्पदा भोग गर्न पाएका छौँ, चराचुरुङ्गीहरूको पनि उत्ति नै भोग छ, सम्पूर्ण वनस्पतिहरूको पनि उत्ति नै भोग छ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि गीतामा कहीँ कहीँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले मलाई अन्न भोजन नलगाइकन खाना खान्छ त्यो व्यक्तिलाई विष खाए तुल्य हुन्छ भन्ने कुरा छ। यस कारणले गर्दा आफूले खानुभन्दा अगाडि आफ्नो भागबाट हाम्रा बा हजुरबुवाहरूले, गुरु पण्डितजीहरूले चाहिँ सिकाउनु कुरा के भने, कोही आइहाले पाहुना भने खाना खुवाउनु, चराचुरुङ्गीहरूलाई चाहिँ ग्रास निकालेर दिनु, यी सम्पूर्ण कार्यहरूले पनि के गर्छ भने हाम्रो शरीरमा हुने जलजन्य जुन जति डेफिसियन्सी छ, जलजन्य जति समस्याहरू छ, त्यो समस्याबाट मुक्ति हुन मद्दत गर्छ है। र यो समयमा तिलको किन महिमा छ भन्ने विषयमा तिलका विभिन्न शास्त्रीय र भागवतीय महिमाहरू छन्। र तिलले गर्दा नै के छ भने तिलको प्रक्रिया हेर्नुहोस्, बन्ने प्रक्रिया हेर्नुहोस्, अति नै सानो चिज छ तर यसबाट तेल निस्किन्छ, यो अति नै महत्त्वपूर्ण हुन जान्छ। यस कारणले गर्दा यो दिन विशेष गरी स्नान गर्दा के के गर्ने त भन्ने विषयमा स्नान गर्दाखेरि चाहिँ के गर्ने, तिलको प्रयोग गर्ने। तपाईले लिने जलमा एक दुई दाना तिल हालिदिने र त्यसले शरीर स्नान गर्ने, शरीरमा तिलकै लेपन लगाउने, तिललाई मजाले भुट्ने, त्यसपछि ग्रिन्डरहरू गरेर त्यसलाई लेपन बनाएर शरीरभरि लगाउनाले शरीरमा भएको जति पनि रोग छ, वात कफ पित्तजन्य जति रोगहरूको मिसब्यालेन्सले भएको रोग छ त्यो समाधान हुन्छ। त्यस्तै गरी हवन गर्ने भनिएको छ। यो हवन गर्नु भनेको चाहिँ अग्निमा वायु प्रदान गर्ने हो। अग्नि र वायुको सम्मिश्रण गरेर पृथ्वीमा, यो पृथ्वी लोकमा हामीले वायु र अग्निसँग गरेको गल्तीलाई ऊर्जाको समर्पण गर्ने भन्ने हुन्छ। र तिलमा जल दिएर तर्पण गर्ने भन्ने, यो जुन 6 प्रकारका ऋणहरू छन् हामीमा, ती 6 प्रकारका ऋणहरू यो षट्तिला एकादशीको दिन तिलको दान दिएर, तिलको सेवन गरेर, तिलले स्नान गरेर, तिलको लेपन गरेर, तिलको हवन गरेर हामीले जीवनमा पाएको 6वटा ऋणहरूको चाहिँ मोचन गर्न सक्छौँ। यस कारणले गर्दा षट्तिला एकादशीको अति नै ठुलो महिमा छ। र यही बेला हो एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भन्दै समग्र मेरा श्रीकृष्ण ज्योतिष परिवारका एकादशी प्रेमी सम्पूर्ण भक्तहरूलाई आजको यो ज्योतिषीय पक्ष, शास्त्रीय कथा र व्याख्या यो मैले तपाईहरूलाई बताउने कोसिस गरेँ। मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईका केही सुझाव छन्हरू भने पनि मलाई कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।